साथीहरू नमस्कार, हामी चाहिँ अहिले शान्तिधामको यात्रामा छौँ। हाम्रो यता अगाडि राइड गर्दै हुनुहुन्छ कृष्ण खनालजी, अनि उता पछाडिबाट आउँदै हुनुहुन्छ भुवन, अनि भुवनसँगै एकजना भाइ छन्।
चाम्रेललाई मिस गरिरहेको चाम्रेललाई मिस गरिरहेको हामीले।
चाम्रेललाई चाहिँ एकदम मिस गरेर हामीले सम्झेको पनि थियो यहाँ, अब त्यस्तो भए मिलेन।
कसलाई रे?
चाम्रेल चाम्रेल भने हाम्रो यो काभ्रेस्थलीको केटो हो।
को त?
चाम्रेलको घर यतै हो। यसलाई बिचमा हालेर लैजाने हो क्या? अनि आज मौसमले चाहिँ एकदमै राम्रो साथ दिएको छ। मौसम चाहिँ एकदमै राम्रो छ आजको। यो मेरो शान्तिधामको चाहिँ दोस्रो तेस्रो यात्रा हो। यहाँको बाटो नि एकदमै बवाल छ, बाटो नि बवाल छ। अनि साथीहरू यहाँको इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ तपाईँ जति माथि माथि जानुहुन्छ त्यति काठमाडौँ, भक्तपुर र ललितपुर चाहिँ निहाल्दै जान सक्नुहुन्छ। ल हेर्नु साथीहरू, काठमाडौँलाई चाहिँ तपाईँले अब चाहिँ एकदमै निहाल्दै र माथि माथि एकदमै चिसो हावा लिँदै मजाले जान सक्नुहुन्छ। गर्मीमा चाहिँ एकदम। हेलो हेलो गाइसहरू,
के
यस्तो शान्तिधाम जाने ठाउँमा यस्तो चाहिँ यो चर्खा परियो। ल गाइजहरू, हामी चाहिँ अब चाहिँ शान्तिधाम प्रवेशद्वारबाट चाहिँ शान्तिधाम प्रवेश गर्दैछौँ है त। बाटो चाहिँ यहाँको एकदमै उकालो छ, माथि गइसकेपछि एकदम रमाइलो ठाउँ छ यहाँको।
यही हो अमला, यही टिपे अस्ति, अस्ति टिपे यही हो अमला।
माथि लप्सी, ल यहाँ लप्सी होइन, अमला चाहिँ यहाँ छ काठमाडौँ।
तर आयो अप्ठ्यारो छ नि त बुढा, सल्ले सल्ले टिपेर भ्याइयो।
अमला चाहिँ एकदमै ल,
सही रहेछ यार।
अमला चाहिँ टन्नै रहेछ, टन्नै रहेछ।
सोही छ तर त्यो अप्ठ्यारो ठाउँमा छ क्या त्यो।
होइन, उता टिप्नुपर्छ। यो त के अप्ठ्यारो हुन्छ, यो गइहाल्छ नि। जान्छ, म जाउँला।
ऊ बाँदर जस्तै छन् केटा, अरे अमला त यो केही छैन, टिपिदिन्छ र ल।
ऊ त्यहाँ झप्प फले तर त्यो अप्ठ्यारो छ क्या।
ए बाँदर जस्तै रुखा चढ्नलाई एकदम सिपालु छन् केटाहरू। ल
अस्ति यहीँ टिपेर लगायो हो।
तपाईँहरू पनि आउनु, काठमाडौँ यो माछाबारीबाट त एकदम नजिकै छ यो, 10-12 किलोमिटर होला त्यस्तै होइन खनाल सर? ल एक हेलो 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 ल ल शान्तिधाम चाहिँ है ल, शान्तिधाम चाहिँ एकदम शान्तै ठाउँमा छ, जङ्गलहरूको बिचमा।
त्यस्तै हो।
ठाउँ चाहिँ राम्रै चुज गरेँ है, टक्क जङ्गलहरूको बिचमा शान्तिधाम। ल धाममा आइएछ। ल गेट, शान्तिधामको प्रवेशद्वार है यो चाहिँ गेट। यो अस्ति नै थिएन, अहिले चाहिँ एक वर्ष अगाडि आउँथेन, अहिले बनिरहेको छ निर्माण कार्य। लगभग शान्तिधाम आइपुग्यो, यही हो शान्तिधाम चाहिँ। ल फाइनल्ली चाहिँ हामी शान्तिधाम आइसकेका छौँ। यतासँग हुनुहुन्छ हाम्रो कृष्ण खनाल। हेलो हेलो ल गाइस,
हो राइट।
ल ल गाइजहरू,
ल
ल बाई गाइजहरू, शान्तिधाम दर्शन गरेको पनि फर्किसकेका छन् गाइजहरू। ल फाइनली ल शान्तिधाम। ल हाम्रो गाइजहरू ल यता हुन्छ भुवन सर, यहाँ छ हाम्रो भाइ।
We are in.
ल ल
फाइनल्ली।
हो फाइनल्ली दाइ।
फाइनल्ली। ल हस्त साथीहरू, यो त भयो हाम्रो शान्तिधामसम्मको यात्रा। हामी अर्को झन्डा पार्क गएको भिडियोसहित आउनेछौँ। त्यो भिडियो हेर्नको लागि चाहिँ तपाईँहरू चाहिँ हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई चाहिँ सबै सामु पुग्नको लागि चाहिँ भिडियोलाई चाहिँ सेयर लाइक गरिदिनु होला है त। हस् त तपाईँहरू पनि आउन सक्नुहुन्छ, काठमाडौँबाट चाहिँ एकदमै नजिक रहेको छ। धन्यवाद।